हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आजको खाना छ 20 जनाको लागि। यो छ मैती देवीबाट। यो चाहिँ उहाँको अर्डर सेकेन्ड टाइमको हो। योभन्दा पहिला चाहिँ मैले भर्खरै काम सुरु गर्दाखेरि उहाँको छोरीले विदेशबाट अर्डर गरिदिनु भएको थियो आफ्नो बुवा मम्मीको लागि, भाइको लागि होइन, अचारहरू, मासुको अचारहरू अर्डर गरिदिनु भएको थियो। अनि योभन्दा अगाडि उहाँकै आफन्त यहीँ हाम्रो छिमेकी सानेपामा हुनुहुन्थ्यो होइन, 15 जना खाना लगाएको थियो नि अस्ति बर्थडेको। उहाँहरू आफन्त आफन्त हुनुहुँदो रहेछ होइन। फेरि पनि मलाई काम दिनुभएको छ। ल यसको लागि thank you so much. अनि आज चाहिँ मैती देवीको लागि अब खाना बनाउँदैछु ल है त, उहाँहरूको लागि 3 बजेको लागि मैले रेडी गरेर पठाउनु पर्नेछ ल। अनि अर्डरको लागि यहाँहरूले फोन नम्बर लिनुहोस् 9808137720। अनि त्यसपछि 1 केजी चिकन अचार छ भैँसीपाटीबाट। अनि उहाँको अचार चाहिँ सबभन्दा पहिला म बनाएर पठाउने छु। अहिले 11 बजे ल है त। अब काम सुरु गर्नुपर्छ। म चाहिँ मासुहरू लिन जाँदैछु, ताजा ताजा मासुहरू ल्याउनुपर्छ कि बिहान बिहान गएर। ल यहाँ चाहिँ चिकन रोस्ट मोल्दैछु। यो चाहिँ 3 बजेको लागि मैती देवी 20 जनाको खाना छ। ल यो चाहिँ हाम्रो भैँसीपाटीबाट 1 केजी चिकनको अचार भन्नुभएको छ होइन।
हजुर।
अहिले बिहान 11 बजी पठाउँछु म, उहाँलाई लन्च टाइमलाई चाहियो भन्दै हुनुहुन्थ्यो। अनि यसैमा फेरि छोरीको पनि म थप्दै थप्दै बनाउँदैछु कि पालै पालै, हिजो पनि बनाएको थिएँ भने अहिले पनि बनाएर यसबाट अलिकति निकाल्छु।
भान्जीको लागि। हजुर। निकाल्नुपर्छ।
दुवैजनाको लागि बनाएको छु। 1 केजी यता पठाउँछु अनि बाँकी छोरीलाई।
हजुर। अनि त्यसपछि त हाम्रो फेरि यहाँनिर 20 जनाको अर्डर गर्नुभएको छ।
ल
अनि यी सामानहरू यहाँ अब सबै बनाउनु पर्छ। अनि मैती देवीको हामीले कति बजे पठाउनु पर्छ दिदी?
मैती देवीको
2 बजे यहाँबाट पठाउनु पर्यो।
होइन 3 बजे यहाँबाट पठाउनु, 4 बजीभित्र भन्नुभएको छ।
हजुर हजुर।
अनि त्यही हो, पहिला पनि उहाँहरूले मगाइसक्नु भएको छ। उहाँको छोरीले अब मेरो भिडियो हेर्नुहुन्छ नि त होइन, उहाँको छोरी बुवा मम्मी सबैले हेर्नुहुन्छ, एकदम मन पराउनुहुन्छ होइन।
हजुर।
अनि सुरुमा उहाँले अचारहरू मम्मीको लागि पठाउनु भएको थियो, मुलाको अचार। र भर्खर सुरु गर्दाखेरि मैले मुलाको अचार सुरु गरेको थिएँ नि त सुरुमा चाहिँ, अनि मुलाको अचार अनि मासुको अचार पठाएको थिएँ।
ए अनि त्यहाँ मिठो मानेर फेरि मगाइरहनु भएको छ अहिले पनि।
अनि उहाँकै त हो नि आफन्त पर्नु हुँदो रहेछ। अस्ति भर्खर बर्थडेमा तिमीहरू मगाएको थियौ नि, आफन्त आफन्त पर्नु हुँदो रहेछ आज चाहिँ।
अस्ति हो हजुर। हो
अनि आज चाहिँ मैती देवीमा, अनि अस्ति चाहिँ डेक्ची पुलाउ बनाउँदा अलिकति पुलाउ साह्रो भयो भन्नुभएको छ होइन, आज म प्रेसर कुकरमा पकाएर पठाउँछु।
हजुर।
भैँसीपाटीको लागि हाम्रो 1 केजी चिकन अचार रेडी। अब म पठाउँदैछु यहाँबाट।
मसरुम छोइला हुँदैछ गाइजहरू यहाँनिर हाम्रो 2-3 बजीतिर पठाउनु पर्नेछ। अनि आजको खाना फेरि सबै पिरो भन्नुभएको छ।
एकदम पिरो, डल्ले खुर्सानी हालिदिने हो जेमा पिरो भनेको हालिहाल्ने।
हजुर।
हाम्रो भिडियोमा के बत्ती बाल्यो भने चाहिँ मुख फुकेर फुलेर ओरेर के दुनियाँभर देखिँदो रहेछ होइन, सबै लाइटहरू अफ गऱ्यो भने चाहिँ आफ्नो ओरिजिनल रूप देखिँदो रहेछ कि, त्यही कुरामा हाँसिरहेछौँ हामी। अनि भर्खरै चाहिँ भैँसीपाटी मैले अचार फर्स्ट पठाएको थिएँ होइन, एकदम मिठो लाग्यो अरे उहाँलाई। भर्खरै म्यासेज पनि गरिसक्नुभयो, thank you so much. फेरि फेरि अर्डर गर्नु होला है त। ल क्या कम्पिटिसन हुन्छ, हामीले भिडियो अन गर्नु र उहाँ आउनु ठ्याक्क हुन्छ कि,
ठ्याक्कै जहिले पनि गाइजहरू हेर्नुहोस् त, यस्तो यहाँ काम गर्दै भिडियो पनि बनाउनु पऱ्यो भनेको पछाडि चिच्चाएर यस्तै हुन्छ।
ठ्याक्क टाइमिङ मिल्छ।
ठ्याक्कै जहिले। यहाँनिर चाहिँ हाम्रो यो 20 जनाको अचार बन्दैछ गाइजहरू, मिक्स अचार, एकदमै पिरो भन्नुभएको छ। अनि खुर्सानी मजाले राखिदिन्छु भनेर के।
मैले मासुमा पनि डल्ले खुर्सानी राख्ने विचार गरेको छु,
हजुर रेडी छ। हेर्नुहोस् त त्यहाँ कम्पिटिसन भएको पछाडि बोल्न
व्यापार गर्नलाई।
व्यापार गर्न, हामी व्यापार गर्न नि पऱ्यो गाइजहरू, के गर्ने है। के भयो बन्द गरिदिने?
नगर्ने एकछिन रातो रातो गरिदिनु।
सानो बनाइदिउँला कि।
दुईजना हामी दुईतिर व्यस्त छौँ। म यहाँ अचार झान्न,
हो म चाहिँ यहाँनिर मसरुम छोइला बनाउँदैछु गाइजहरू।
तिमी के गर्ने? यहाँहरूले डल्ले खुर्सानी पनि देख्न सक्नुहुन्छ। पिरो खानेलाई त हामी डल्ले खुर्सानी हालिदिइहाल्छौँ, होलीमा रङ लगाए जस्तो।
पिरोको त टेन्सनै नलिनु हजुरहरूले, भने जस्तो पाउनुहुन्छ गाइजहरू।
पिरोको कमी छैन।
हजुर
ल हेर्नु त यहाँ हामीले लिएर आएको सामान कति सजिलो भएको छ मलाई।
कति काम लागेको गाइजहरू, हजुरलाई नि यदि चाहिएको छ भने चाहिँ 99मा पाउन सक्नुहुन्छ होइन दिदी। ढ्याक्क लाएर यसरी मासु राखिदिनु अनि आगोमा पोल्नु, फर्काइ फर्काइ।
सिकाइदिनु होस् दिदी यहाँनिर।
ए खस्यो आफै।
रित्तो भाँडो भयो नि यहाँनिर यस्तो देखाइदिन्छ दिदी।
यसको बिचमा राख्ने, टक्क अड्डाउने होइन।
हजुर।
मैले चाहिँ चम्चाले लक लगाएको, यहाँ लक पनि छ।
हजुर हजुर।
अनि टक्क ढ्याम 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 पोल्ने।
हेर्नुहोस् त कति सजिलो है। ल यसो 99मा छ है त गाइजहरू यो।
हाम्रो यहाँ मसरुम छोइला चाहिँ रेडी। ऐचहरू।
लसुन राखेको होइन, स्वादिलो मिठो।
त्यही त।
हेर्नुहोस् त ठ्याक्कै 1 किलो गाइजहरू।
तर सुक्छ नि यो, मैले 1 केजीभन्दा बढी ल्याएको छु यो।
सुक्छ अझै यो यहाँ झ्वाइँ हुनेवाला छ, हल्का भयो नि त गाइजहरू।
के लसुन यसमा हाल्ने हो अहिले? उसले त बिर्स्यो कि भनेर इसाराले देखाउँदैछ त्यहाँ लसुन छुट्या भन्दै।
अब हाम्रो यो सकेपछि काम रह्यो बाँकी पुलाउ बनाउन। अनि त्यो यति गरिसकेपछि 20 जनाको पुलाउ, अनि त्यसपछि अनि फेरि 20 जनाको चिकन रोस्ट। आमा बुहारीको एउटा एउटा काम बाँकी छ।
अब पहिला भात खानुपर्छ, यहाँ भोक लागिसक्यो, मुसा दौडिसक्यो।
हजुर। ल गाइजहरू एकदमै पिरो भन्नुभएको छ। यहाँनिर यसरी यो डल्लो खुर्सानीको पनि एकदमै यहाँ ऊ छ, खान पाउनुहुन्छ हजुरहरूले।
दुई फक्लेटै गर न।
दुईवटा गर्ने
दुईवटा फक्लेटै गरिदेऊ।
ल।
अनि पिरो कम खानुहुन्छ भने पनि ठिक छ होइन, पिरो एकदमै खानु मन लागे पनि डल्ले खुर्सानी खान सक्नुहुन्छ नि त।
हजुर सक्नुहुन्छ। ए हजुरहरूलाई पिरो खान मन छ भने चाहिँ हामीले यसरी डल्ले खुर्सानी पनि ल्याइन्छ, तर यो राख्दा राख्दा चाहिँ पाकेको कि गाइजहरू।
ल भयो। ल यहाँ 20 जनाको लागि राजमा पनि रेडी।
हेर्नुहोस् त यहाँनिर फेरि यस्तो गरेर रोस्ट गर्छु कि मैले फेरि।
यो चाहिँ मेरो स्टाइलको रोस्ट हो है, मेरो स्टाइलको रोस्ट हो है यो चाहिँ।
हजुर देख्न सक्नुहुनेछ।
ल यहाँ हाम्रो खसीको मासु नि एकदम रेडी, 20 जनाको लागि हाम्रो यहाँ पुलाउ रेडी। यो चाहिँ ठुलो डेक्चीमा हालेर पठाउँदैछु म।
हेर्नुहोस् त त्यहाँनिर सजाएर कस्तो राम्रो।
मैतीदेवीबाट जुन खाना मगाउनु भएको थियो 20 जनाको लागि, त्यो सबै खानाहरू पठाइसकेपछि अब चाहिँ मैले ताँचलको लागि खाना बनाउँदैछु। उहाँले पनि दुईचोटि मसँग खाना अर्डर गरिसक्नुभयो, यो समेत गरेर दुईचोटि भयो। अनि बफ अचार योभन्दा अगाडि पनि पठाएको थिएँ र अहिले पनि बनाएर पठाइदिनु भन्नुभएको छ। उहाँको लागि बफ अचार र चिकन ग्रेभी बनाउँदैछु है त। ताँचल र बानेश्वरको पठाउँदैछु, अनि एउटा 5 बजेको छ। यो चिकन ग्रेभी पनि ताँचलको लागि, उहाँले पहिला पनि मगाइसक्नु भएको छ। बफ अचार सकियो बहिनी भन्नुभयो, हुन्छ नि त म भोलि बनाइदिन्छु भनेको थिएँ। ल आज बनाएर पठाउँदैछु। ल यो चाहिँ हाम्रो ताँचलको लागि होइन चिकन ग्रेभी, अनि त्यसपछि यहाँ छ बफ अचार, अनि यहाँ छ यो फर्स्ट टाइम बानेश्वरबाट बफ अचार 1 केजी भन्नुभएको छ। ल यो पनि रेडी जानको लागि।
ल गाइजहरू यहाँनिर चाहिँ अस्ति हामी 99 गएका थियौँ। अनि यहाँ दिदीले चाहिँ यो सानोतिनो मसला राख्नुको लागि सुकमेल।
यो सुकमेलको धुलो हो क्या, हाम्रो खिर बनाउँदा युज गर्नुपर्छ नि त।
हजुर हजुर आज हजुर हजुर कस्तो राम्रो है।
ल हेर्नुहोस् न कति राम्रो कि, युज गर्न मन लागिहाल्यो कि त्यही भएर। ल यति चाहिँ मैले यहाँ खिरलाई हालिहालेँ है त।
हजुर ल हालिहाल्नुहोस्
विदेशबाट आफ्नो आमालाई खिर, खसीको मासु अनि बफ अचार, पुलाउ के अरे अर्डर गर्नुभएको छ, म बनाउँदैछु।
पुलाउ। हजुर
अनि गुड हालेर बनाइदिनु भन्नुभएको छ, गुड हालेर बनाउँदैछु।
हजुर खिरमा चाहिँ गुड हाल्नु भएको छ।
ल युज गरिहालेँ देख्नु। मैले गुड राखेर खिर बनाएको छु। यो चाहिँ विदेशबाट आफ्नो आमाको लागि माया गरेर अर्डर गर्नुभएको छ है आफ्नो छोरीले। अनि यो चाहिँ भक्तपुरको लागि।
हाम्रो चाहिँ यहाँनिर यो सानेपाको लागि होइन दिदी?
यहाँ एउटा रेडी गरिदिएको छु सानेपाको लागि, अनि सँगसँगै छोरीलाई पनि बनाइदिएको कि अब धेरै दिन बाँकी छैन, छोरीको शनिबार जाने, त्यही भएर यसलाई पनि रेडी गरिदिँदैछु अचारहरू।
हजुर हजुर। अब यो भिडियो चाहिँ भान्जी पुगिसकेपछि मात्रै आउँछ। भान्जी यहाँ छिन् सँगसँगै।
यहाँ बसुन्जेल यसले यति अचार खायो, हिजो बेलुका पनि खाली गराएर रहेछ बट्टा।
भनेपछि भान्जीलाई मोहनी लागेछ अचारले।
Oh my God, मेरो
मिठो हुँदो रहेछ।
लौ किन दौडिनु भयो दिदी?
आजकल ट्रेन्डमा पनि छ नि त अचार, ट्रेन्डमा पनि छ होइन।
हो नि। हजुर।
म चाहिँ कपाल अलिक परे गर्छु, फेरि अहिले टेन्सन हुन्छ होइन गाइजहरू। म चाहिँ अब यताबाट अलि यसरी जानुपर्छ जस्तो छ।
ल भान्जी उता भागिन्। अनि यहाँनिर ल अब यो चाहिँ हाम्रो सानेपा चोक जाँदैछ गाइजहरू।
त्यो गुडको खिर।
रेडी छ। यो चाहिँ हाम्रो अब भक्तपुरको लागि आफ्नो छोरीले माया गरेर मम्मीको लागि अर्डर गर्नुभएको छ विदेशबाट। म चाहिँ यहाँबाट प्याक गरेर पठाउँदैछु। ल यहाँ बफ अचार पनि रेडी भयो, यो पनि भक्तपुरको लागि हो। ल यहाँ पुलाउ पनि रेडी भयो, यो पनि हाम्रो भक्तपुरको लागि हो। छोरीले माया गरेर विदेशबाट अर्डर गर्नुभएको है यो खानाहरू सबै आफ्नो आमाको लागि।
यो अचार पनि रेडी भयो, बफ अचार। ल, यहाँ छ मटन ग्रेभी, बफ अचार हाफ केजी अनि गुड राखेर खिर। अब यसभित्र त पुलाउ छ। यो सबै खाना चाहिँ आफ्नो छोरीले विदेशबाट अर्डर गर्नुभएको छ आफ्नो आमाको लागि। यो चाहिँ भक्तपुरको लागि है पठाउँदैछु म यो। ल, thank you so much order गरिदिनु भएकोमा। खाएर कस्तो भयो भन्नु होला है त मलाई कमेन्टमा। यो अर्डर चाहिँ भक्तपुरको थियो होइन, अब म चाहिँ पठाउँदैछु। अनि यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।